रास्वपाको पहिलो ऐतिहासिक महाधिवेशन।
अब भटाभट गोल हान्ने जिम्मा सम्माननीय प्रधानमन्त्री बालेन शाहजीको हुनेछ र उहाँले त्यसको निरन्तरता दिइरहनु भएको छ। झुकिएर त्यो बल कहीँ आएछ भने पनि त्यसलाई त्यही खुट्टामा पास गर्ने जिम्मा मेरो।
हाम्रो गाडी लोकल रोडमा हिँडेको गाडी होइन, हाम्रो एक्सप्रेस वेमा हिँडेको गाडी हो। गन्तव्यमा पुगेपछि मात्रै ब्रेक लाग्छ। हाम्रो पार्टी अगाडि बढ्ने पार्टी हो। हामी प्रतिशोध साध्ने, पुरानो पुरानो कुरा लिएर न्यु खोज्दै बस्ने होइन। आज भोलि पर्सि चाहिँ हामी पार्टीको बारेमा सोचौँ र त्यो पछाडि 5 वर्ष देशको बारेमा सोचौँ। धेरै धेरै धन्यवाद।
राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले स्थापनाको 4 वर्षपछि पहिलो ऐतिहासिक महाधिवेशन आफ्नो आधारभूमि चितवनमा सुरु गरेको छ। 2079 असार 7मा स्थापना भएको रास्वपाले करिब 2/3 नजिक पुगेर सत्ता सम्हालेपछि पहिलो पटक तदर्थबाट राजनीतिक रूपमा वैधता पाउँदैछ। रास्वपालाई ठूलो जनमत दिएर पहिलो पटक राजनीतिक दल स्वीकार गरेको चितवनमा जारी रास्वपाको महाधिवेशनको पृष्ठभूमिसहित विस्तृतमा चर्चा गरौँ। त्यसभन्दा पहिले महाधिवेशनको उद्घाटन सत्रमा देखिएका रोचक पक्षबारे चर्चा गरौँ। 2079 असार 7मा स्थापना भएको रास्वपाले चौथो वर्षको अवसरमा आइतबार चितवनको भरतपुर 10 स्थित गेस्ट हाउस चौरमा आयोजित समारोहमा सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाहले घन्टी बजाएर महाधिवेशन उद्घाटन गरे। उद्घाटन समारोहमा उपस्थित काङ्ग्रेस सभापति गगन कुमार थापा, एमाले नेता प्रदीप ज्ञवाली, नेकपाका नेता वर्षमान पुन, राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन, जनमतका अध्यक्ष सीके राउत र पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले पनि सँगै घन्टी बजाएका थिए। वरिष्ठ नेता बालेन शाहले विशिष्ट अतिथिहरूलाई घन्टी वितरण गरे। करिब 3 बजे सुरु भएको उद्घाटन सत्रमा सहभागी हुन सभापति लामिछाने र वरिष्ठ नेता शाह सँगै आएका थिए। बालेनले चलाएको गाडीमा रवि सवार थिए। रास्वपाको महाधिवेशन सुरु हुँदा भरतपुरमा पानी परेको थियो, जसलाई रास्वपाले शुभ साइत भनेको छ। उद्घाटन सत्रमा भरतपुर सभापति सीता ज्ञवाली र चितवन सभापति मिनी माधव खनालले अतिथि र प्रतिनिधिलाई स्वागत गरे। स्वागतमा थारू फम्फू नाच प्रस्तुत गरिएको थियो। चिनिया communist party, Bharatiya Janata party, Bangladesh, Pakistan, Malaysia लगायतका सत्तारूढ पार्टीले पठाएको शुभकामना सन्देश पार्टीका अन्तर्राष्ट्रिय विभाग प्रमुख शिशिर खनालले पढे।
Warmest congratulations to the Rastriya Swatantra Party on the occasion of first General Convention and fourth anniversary of its founding.
उद्घाटन सत्रमा उपसभापति एवं अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले नेपालको राजनीतिक इतिहासको एउटा नयाँ अध्याय लेख्न भेला भएको उद्घोष गरे।
राष्ट्रिय स्वतन्त्र पार्टीको यो प्रथम महाधिवेशन नेपालको राजनीतिक पुनर्जागरणको प्रारम्भ हुन सक्नेछ।
उद्घाटन सत्रमा संसदमा प्रतिनिधित्व गर्ने दलका नेताहरूले सम्बोधन गरे। श्रम संस्कृति बाहेक सबै दलका नेता तथा प्रतिनिधि महाधिवेशनमा उपस्थित भए। नेताहरूले महाधिवेशनले रास्वपालाई वैचारिक स्पष्टता दिने अपेक्षा गरे। जनमत पार्टीका अध्यक्ष सीके राउतले देशभरबाट प्रतिनिधिहरू पद र प्रतिष्ठाका लागि होइन, देश बनाउने र देश समृद्ध बनाउन आएको भन्दै त्यसमा आफ्नो साथ रहने बताए।
जहिले पनि जनताको पक्षमा काम गर्नुहोस्, हामी जहिले पनि तपाईँसँग सहकार्य गर्नका लागि तयार छौँ, सहयोग गर्नका लागि तयार छौँ, यो देशलाई देशको मुहार फेर्नका लागि तयार छौँ।
राउतले समता र समानताका लागि लामो समय आन्दोलन गरेको उल्लेख गर्दै रास्वपाले मधेसको छोरालाई प्रधानमन्त्री बनाएर समावेशिताको उदाहरण प्रस्तुत गरेको भन्दै धन्यवाद ज्ञापन गरे।
एउटा मधेसीको छोरालाई प्रधानमन्त्री बनाएर यहाँहरूलाई त्यो सपना पुरा गर्नुभएको छ, त्यसको लागि धन्यवाद दिनका लागि पनि म यहाँ उपस्थित भएको छु।
उनले प्रधानमन्त्री शाह युवा, स्टाइलिस र ड्यासिङ रहेको र हिमाल, पहाड, मधेस सबैतिर जनताले अगाध माया गरेको उल्लेख गरे।
अनि प्रधानमन्त्रीज्यू पनि तपाईँ कस्तो दिनुभएको छ भन्दाखेरि एकदम स्मार्ट, ड्यासिङ, इन्टेलिजेन्ट र स्टाइलिस, हैन, युवा, सबैको मनपर्ने, सबैको लोकप्रिय। हाम्रो प्रधानमन्त्री अलग लेभलका ही बन्दा है भाइ, अलग लेभलका ही बन्दा।
राउतले राजनीतिमा सभापति रवि लामिछानेले गरेको त्याग उदाहरणीय रहेको बताए।
सभापति रवि लामिछानेजीलाई हृदयदेखि आभार व्यक्त गर्छु, हृदयदेखि। तपाईँले यो मौका हामीलाई ल्याइदिनु भयो, यो त्यागको लागि म मुक्त कण्ठले प्रशंसा गरे पनि पुग्दैन। उहाँको त्यागको लागि एक बार जोरले ताली बजाइदिनु होला उहाँको लागि।
जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले महाधिवेशन नयाँ युगको थालनीका लागि महत्त्वपूर्ण साबित होस् भनेर शुभकामना व्यक्त गरे।
नयाँ सुरुवात र नयाँ दिशामा मुलुक लैजानका लागि सफलता मिलोस्।
राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले त बालेनले राजा फिर्ता ल्याउने आशामा रासपालाई राप्रपाका शुभेच्छुकहरूले पनि मतदान गरेको बताए।
नेपालमा राजा चाहिन्छ भन्ने पार्टी राप्रपा, तर राप्रपालाई नदिएर बालेनले राजा ल्याउँछ भनेर तपाईँलाई भोट दिएका मान्छेहरू छन्।
नेकपाका नेता वर्षमान पुनले रासपाको महाधिवेशनबाट कस्तो नेतृत्व, विचार, रणनीति र कार्यदिशा तय गरिन्छ भन्ने विषयले समग्र राष्ट्रिय जीवनलाई प्रभाव पार्ने उल्लेख गरे।
महाधिवेशनबाट तपाईहरूले कस्तो नेतृत्व, विचार, रणनीति, कार्यदिशा तय गर्नुहुन्छ भन्ने विषयले समग्र राष्ट्रिय जीवनलाई नै प्रभाव पार्दछ।
एमालेका प्रदीप ज्ञवालीले रासपाको वैचारिक लाइन स्पष्ट पार्ने दायित्व महाधिवेशनको भएको उल्लेख गरे।
रवि लामिछानेज्यू र बालेन्द्र शाहको प्रशंसकको रूपमा रहेको यो समूहलाई एउटा वैचारिक रूपमा प्रष्ट सङ्गठित शक्तिको रूपमा रूपान्तरित गर्ने यो महाधिवेशनको दायित्व छ भन्ने म ठान्दछु।
पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले रासपा नयाँ र वैकल्पिकको बलियो शक्ति बनेको भन्दै सत्य र न्यायको पक्षमा उभिने अपेक्षा गरे।
तर सत्य र न्यायको पक्षमा उभिराख्नु पर्छ र तपाईँहरू उभिनु हुनेछ। र यो म आफैले गत 10-11 वर्षदेखि त्यो नयाँ शक्ति अभियान भन्दै वैकल्पिक राजनीतिको पैरवी गरेँ। अहिले म यो रासपालाई त्यही अभियानकै सबभन्दा महत्त्वपूर्ण उपलब्धिको रूपमा ग्रहण गरेको छु।
काङ्ग्रेस सभापति गगन कुमार थापाले पनि महाधिवेशनले वैचारिक स्पष्टता गर्ने विश्वास दिए। लोकतन्त्र र विधिको शासनका मूल्यहरूलाई रासपाले मन, वचन र कर्ममा लिएर हिँड्ने अपेक्षा गगनको थियो।
राष्ट्रिय स्वतन्त्र पार्टीको यो अधिवेशनले समाजका यी आधारभूत मूल्यहरूमा आफ्नो दृष्टिकोणलाई स्पष्ट बनाउँछ मात्र होइन, मन, वचन र कर्मले यी मूल्यहरूलाई लिएर अगाडि बढ्ने कुराको प्रण पनि गर्छ भन्ने विश्वास पनि व्यक्त गर्छु र मेरो शुभकामना पनि व्यक्त गर्छु।
अब रासपाको पहिलो महाधिवेशनको पृष्ठभूमितर्फ लागौं। 2081 सालको असोजमा काठमाडौँमा भएको राष्ट्रिय भेलाको म्यान्डेट अनुसार रासपाको पहिलो महाधिवेशन 2081 फागुन 7मा हुनुपर्ने थियो। तर रासपा सभापति रवि लामिछाने नै हिरासत र कारागारको चक्करमा फसेपछि निर्धारित समयमा महाधिवेशन सम्भव थिएन। त्यसपछि केन्द्रीय समिति बैठकले फेरि 2082 मङ्सिरमा गर्ने निर्णय गर्यो। तर जेनजी आन्दोलनसहित विकसित राजनीतिक परिवर्तनले महाधिवेशनको यो मिति टर्यो। तेस्रो पटकमा घोषणा भएको महाधिवेशन भने आजबाट सुरु भएको छ। यो महाधिवेशन आफैमा ऐतिहासिक महाधिवेशन हो। यसका कारण छन्। यो महाधिवेशनले रासपालाई संस्थागत गर्दैछ। बल्ल यो तदर्थबाट वैधतामा जानेछ। कुनै पनि राजनीतिक दल महाधिवेशन बिना केवल एउटा अभियान, आन्दोलन मात्रै हुन सक्छ। लोकतान्त्रिक परिपक्वताका लागि पनि यो महाधिवेशन अपरिहार्य थियो। रासपाका केही वैचारिक दस्तावेजहरू यसअघि नै सार्वजनिक भए पनि यो महाधिवेशनले रासपालाई वैचारिक रूपमा थप स्पष्ट पार्नेछ। मुख्य कुरा महाधिवेशनले सङ्गठनलाई चलायमान बनाउनेछ, तल्लो तहदेखि ऊर्जावान बनाउनेछ, पार्टीप्रति सबै नेता, कार्यकर्ता तथा शुभेच्छुकहरूलाई अपनत्व बढाउनेछ। विश्व राजनीतिमै विरलै हुन सक्ने राजनीतिक घटना रासपाको राजनीतिक जीवनमा भएको छ। अर्थात् पार्टी स्थापना भएको 4 वर्षमा करिब 2/3 मत ल्याएर एकल सरकार बनाइरहेको सत्तारूढ दल राजकाज सम्हालेपछि मात्रै पहिलो पटक महाधिवेशन गर्दैछ।
आजको दिन त बितेर जानेछ, भोलि फेरि सन्ततिहरूले सोध्नेछन्, इतिहासले तिमीहरूलाई मौका दिएको थियो, इतिहासले तिमीहरूलाई पहिलो महाधिवेशनभन्दा पनि अगाडि तिमीहरूलाई यति जनमत दिएको थियो कि संसारको कुनै पनि राजनीतिक दललाई महाधिवेशन हुनुभन्दा अगाडि 2/3 बहुमत दिएको मलाई सम्झना छैन, यस्तो अवसर दिएको थियो। आज जन्मेकाहरूले मात्र होइन, भोलि यस देशमा यस धरतीमा जन्मेकाहरूले पनि मलाई र बालेनजीलाई प्रश्न गर्नेछन्, यो मौकालाई तिमीहरूले किन गुमाउन दियौ? हामी त्यो प्रश्नलाई सदाका लागि बाँच्न चाहन्छौँ इमान्दारिताका साथ। यो अवसरलाई हामी सदुपयोग गर्न चाहन्छौँ, हाम्रा लागि होइन, आउने सन्ततिका लागि, जन्मिसकेका लागि मात्र होइन, जन्मन बाँकी यस देशका नागरिकका लागि पनि।
महाधिवेशनमा अब के हुन्छ? गेस्ट हाउस सौरमा उद्घाटन सत्र गरेको रासपाले सोमबारबाट भरतपुर प्रदर्शन केन्द्रमा बन्द सत्र गर्दैछ। बन्द सत्रमा देशभरबाट सहभागी 4000 बढी प्रतिनिधि सहभागी हुनेछन्। बन्द सत्रमा रासपा सभापति रवि लामिछानेले राजनीतिक प्रतिवेदन प्रस्तुत गर्नेछन् भने महामन्त्री कविन्द्र बुर्लाकोटीले साङ्गठनिक प्रतिवेदन प्रस्तुत गर्नेछन्। साथै अन्य जिम्मेवार पदाधिकारीहरूले पार्टीका लेखा, अनुशासन लगायतका प्रतिवेदनहरू प्रस्तुत गर्नेछन्।
ती प्रतिवेदनहरूमा छलफल भएपछि मात्रै नेतृत्व चयन प्रक्रियामा प्रवेश गर्नेछ। रास्वपाको कार्यतालिका अनुसार पहिलो चरणमा केन्द्रीय सदस्यका लागि निर्वाचन हुनेछ। 151 जना केन्द्रीय सदस्य मध्ये 79 जनाका लागि निर्वाचन हुनेछ। अहिलेसम्मको घटनाक्रम अनुसार 600 भन्दा धेरै आकांक्षी रहेकाले केन्द्रीय सदस्यमा निर्वाचन हुने सम्भावना उच्च छ। त्यसपछि मात्रै पदाधिकारी चयन प्रक्रिया अघि बढ्नेछ। अहिलेसम्म सभापति रवि लामिछाने, वरिष्ठ नेता बालेन शाह निर्विकल्प देखिन्छन्। त्यसबाहेक अन्य पदाधिकारीको टुङ्गो लागेको छैन। पदाधिकारी सहमतिमा टुङ्ग्याउने तयारीमा सभापति लामिछाने र वरिष्ठ नेता बालेन छन्।